नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक अत्यन्तै कठिन मोडमा छ। जेनजी विद्रोह पछाडि मुलुकको परिस्थिति र आन्तरिक बाह्य र भू राजनीति र भू सुरक्षाको विषयमा गहकी र गम्भीर खालको विषय प्रसङ्गमा बहसहरू भइरहेका छन्। जेनजी विद्रोहलाई विभिन्न कोणबाट र विभिन्न दृष्टिकोणबाट टीका टिप्पणी, विश्लेषण, छलफल, तथ्यमा र एक थरी मान्छेलाई यसलाई यो विद्रोहलाई अर्कै तरिकाले पनि विश्लेषण र टीका टिप्पणी गरिरहेका छन्। सुशीला कार्की नेतृत्वको सरकारको म्यान्डेट विशेष गरी भ्रष्टाचारको छानबिन र 6 महिना पछाडि तोकेको मितिमा निर्वाचन र सुशासन र यो विषयमा कार्की नेतृत्वको सरकारले आफ्नो अब्बलता प्रदर्शन गर्न सक्छ कि सक्दैन र त्यो तागत र ल्यागत राख्न सक्छ कि सक्दैन, यो विषय पनि यतिखेर बहसको विषय बनिएको छ। निर्वाचनको आशंका भइरहेको छ विशेष गरी। त्योसँगै कङ्ग्रेस र माओवादी निर्वाचनको लागि तयारीमा पुगे पनि नेकपा एमाले भने निर्वाचनको विपक्षमा आफ्नो मत राखिरहेको छ र केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमन पछाडि बनेको सरकारलाई केपी ओलीले अझै पनि आत्मसात गर्न सकिरहेका छैनन् र उनले एक किसिमले आफ्नो दम्भ प्रस्तुत गरिरहेका छन्। त्यसकारण यो निर्वाचनप्रति पनि आशंका देखिएको छ। सबै पार्टीभित्र जेनजीको विद्रोह पछाडि शक्ति सबै पार्टीमा नेतृत्व विशेष गरी ओली देउवा प्रचण्डको बहिर्गमन जसरी सडकमा उठ्यो त्यो ती पार्टीहरूमा पनि यतिखेर को विषय पनि बनिरहेको छ र जबरजस्त उनीहरूलाई पार्टीको मूल नेतृत्वबाट अब पन्छाउनुपर्छ भन्ने विषय पनि बहसमा छ र त्योसँगै विशेष गरी साना वामपन्थीहरू एकताको प्रयास र छलफल पनि गरिरहेका छन् र मुलुकको समग्र अवस्था यस्तो छ, अब के होला भन्ने चिन्ता नेपालीमा छ र आम नेपालीहरू त्यसमा चिन्तित देखिएका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, सांसद र नेकपा माओवादी केन्द्रका नेता जग प्रसाद शर्मा अपार। यसलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ,
अब यो जेनजीको विद्रोह पछाडि परिस्थिति बदलिएको छ र संसद छैन र संसद नभइसके पछाडि राष्ट्रिय सभा पनि त्यस्तै खालको अवस्थामा छ र राष्ट्रिय सभा पनि शिथिल अवस्थामा छ। अहिले यो पछिल्लो परिवेशमा विशेष गरी सुशीला कार्की नेतृत्वको सरकार बनिसके पछाडि र त्यस उप विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। यो आन्दोलन कहाँ कता कोबाट आन्तरिक शक्ति कि बाह्य शक्ति लगायतका विषयमा टिप्पणी भइरहेछ। यो समग्र परिस्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेसम्म? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। यो महत्त्वपूर्ण सवाल सुरुमै तपाईँले उठाउनुभयो। नेपालको अवस्था, नेपालको स्थिति र नेपालको अहिलेको राजनीति नितान्त फरक ठाउँमा पुगेको छ। यसका पछाडि दुईटा कारणहरू छन्। एउटा, नेपालमा लामो समय परिवर्तनको आन्दोलन चल्यो, त्यसले व्यवस्था फेर्यो, नयाँ संविधान सभाबाट नयाँ संविधान पनि बनायो र सबै जनता र सिङ्गो राष्ट्रको एउटा अपेक्षा थियो। व्यवस्था फेरिसकेपछि अब जनताको अवस्था पनि फेरिनेछ, जनताको जीवनस्तर पनि फेरिनेछ। त्यो जनताको अवस्था र जीवनस्तर फेर्ने नेतृत्व यी राजनीतिक दलहरू जो परिवर्तनको आन्दोलनमा टेस्टेड भएर राजनीतिक आन्दोलनको अगुवाई गरेर नेतृत्व गरेर आए, ती राजनीतिक पार्टीहरूप्रति एउटा ठुलो आशा, भरोसा र अपेक्षा जनताको थियो। तर गएको 10-15 वर्षमा, 12-15 वर्षमा राजनीतिक दलहरूले जनताको राष्ट्रको अपेक्षा अनुसार पुरा गर्न सकिरहेका थिएनन्। हामीले
थिएनन् भन्दा पनि सकेनन्।
थिएनौँ, सकेनन्। अब यसका पछाडि स्वभावैले नेपाल लामो समय एउटा सामन्तवादबाट, निरङ्कुश राजतन्त्रबाट गुज्रियो। त्यसका अवशेष कहीँ न कहीँ राजनीतिक दलहरूमा परेका रहेछन्। राजतन्त्रको ठाउँ दलतन्त्रले त लियो, राजतन्त्रभन्दा दलतन्त्र राम्रो त हो स्वाभाविक रूपमा, किनकि राजतन्त्र वंश परम्परामा चल्छ, दलतन्त्र एउटा लोकतान्त्रिक प्रक्रियामा चल्छ, तिनीहरू लोकतान्त्रिक हुन्छन्, प्रतिस्पर्धात्मक ढङ्गले चल्छ।
प्रतिस्पर्धामा चल्छ।
यो अर्थमा दलतन्त्रलाई जनताले रोजेका थिए।
तर पत्तै नपाइकन, थाहै नपाइकन राजनीतिक दलहरू पनि स्वाभाविक रूपमा दलतन्त्र, दलतन्त्रबाट पनि नेतातन्त्रमा पुग्न, नेतातन्त्रमा चाहिँ बदलिन पुगे। यो अर्थमा जनताको जीवनस्तर बदलिने र जनताको अवस्था फेरिने कुरामा केही ढिलाइ भयो, समस्या भयो र त्यसले देशव्यापी रूपमा एउटा असन्तुष्टि, निराशा छाइराखेको थियो। यसले एउटा यो असन्तुष्टि, निराशाले एउटा सङ्गठित रूप बेला बेला लिन खोजिराखेको थियो। प्रतिरोधको, सरकारका विरुद्ध, यो भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध एउटा आन्दोलन भइराखेको थियो। तर
यसको एउटा हिस्सेदार माओवादी केन्द्र पनि हो र पार्टी नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड पनि हो।
हो पनि हो होइन, त्यो गजबसँग हो। हामीले हिजो परिवर्तनको मुख्य नेतृत्व गरेका कारणले यो जनताको अवस्था फेर्ने र जनताको जीवनस्तर बदल्ने सवालमा मुख्य नेतृत्व पनि हामी माओवादी पार्टीले नै गर्नु पर्थ्यो। त्यो पार्टीको एउटा जनप्रतिनिधि र त्यो पार्टीको केन्द्रीय नेता भएको हैसियतले तपाईँको यो महत्त्वपूर्ण सञ्चार मिडिया मार्फत म आम जनता र राष्ट्र सामु आत्मालोचित हुन पनि चाहन्छु, माफी पनि माग्न चाहन्छु। पार्टीभित्र मैले हो कमजोरी हाम्रो पार्टीले पनि हो, हाम्रो पार्टीले पनि कमी कमजोरी गर्यो, त्यसबाट अपवाद र अछुतो रहन सकेन।
ए तपाईँले कमजोरीको पनि आत्मालोचना सहितको तपाईँले माफी मागे हो?
हामीले पार्टीभित्र पनि यो विषय उठाइराखेका थियौँ। सापेक्षित हिसाबले पार्टीले होइन, पार्टीले
यो आत्मालोचना र यो आत्मालोचना र यो माफी तपाईँले आफ्नो पदीय दायित्व अनुसार माग्नुभयो।
हो
पार्टी नेतृत्वले यसै गरी खुला मञ्चमा यसरी आम नागरिकसँग जसरी जेनजी विद्रोह भयो नि त्यसको भावना अनुसार माफी माग्नुपर्छ कि पर्दैन?
माफी एउटा प्रक्रिया माग्नुपर्छ, किनकि हिजो हामीले परिवर्तनको नेतृत्व हामीले गऱ्यौँ भने जुन यसपछि जुन स्थिति पैदा भयो, यो स्थिति कहीँ न कहीँ कुनै न कुनै रूपमा यसको यो स्थिति पैदा हुनेमा हाम्रो पनि भूमिका छ भन्ने कुरा हामीले त आत्मसात गर्नै पर्छ। त्यो आत्मसात नगरिकन जनताको भावना हामीले जित्न सक्दैनौँ, राष्ट्रको मर्म हामीले बुझ्न सक्दैनौँ। त्यो अर्थमा अहिले वर्तमान अवस्थामा यो जेनजी आन्दोलन हुँदै गर्दा त्यो अवस्थामा देशका ठुला राजनीतिक पार्टी भने नेपाली काङ्ग्रेस एमालेको नेतृत्वमा सरकार थियो। उनीहरू एउटा नैतिक हिसाबले उनीहरू मुख्य दोषी त थिए, दोषी त हुन्। अब उनीहरूले पनि आफ्नो ठाउँमा समयक्रममा आफूलाई सच्याउलान्, आफूले रियलाइजेसन गर्लान्, माफी माग्लान्, आत्मालोचना गर्लान् नगर्लान्, त्यो उनीहरूको सवालको कुरा हो। हाम्रो पार्टी नेतृत्व र सिङ्गो पार्टीले पनि यो प्रक्रियामा जानुपर्छ भन्ने मलाई लाग्छ र मैले व्यक्तिगत रूपमा त्यो कुरा महसुस गरेको छु, जो कुरा मैले तपाईँसँग अगाडि राखेँ।
तपाईँले राख्नुभयो आम नागरिकसँग यो 17 वर्षको बिचमा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि र पटक पटक सरकारमा पनि गइसकेको अवस्थामा भएका कमजोरीको माफी माग्नुपर्छ र तपाईँले माफी माग्नुभयो।
हो जो जनताको जीवनस्तर बदल्ने, जनताको अवस्था फेर्ने, जनताको जीवनस्तरमा बदलाव ल्याउने सवालमा हामीले सही ढङ्गले कोसिस गर्दा गर्दै, पहल गर्दा गर्दै पनि कैयौँ त राम्रा काम कुराहरू पनि गऱ्यौँ। यसको अर्थ माओवादी काङ्ग्रेस र एमालेकै स्तरमा भने होइन। हामीले यो देशमा सरकारमा हुँदा पनि चाहे चाहिँ सञ्चार जगतमा होस्, चाहे यो देशमा विकास निर्माणका हिसाबले होस्, चाहे यो देशलाई लोड सेडिङ मुक्त गराउने हिसाबले होस्, चाहे अन्य तमाम हिसाबले होस्, हामीले महत्त्वपूर्ण भूमिका त खेल्यौँ। चाहे सुशासन कायम गर्ने कोसिस गर्ने हिसाबले होस्, महत्त्वपूर्ण भूमिका त हामीले खेल्यौँ। तर पनि त्यसले पुगेन र यो स्थिति एउटा पैदा भयो। यसकारण दलहरूले आफूलाई रूपान्तरण गर्न सकेनन्।
यतिको लागि ल भन्नुहोस् त।
एउटा कुरा मलाई भन्न दिनुहोस्, एउटा यसले चाहिँ एउटा विद्रोहको असन्तुष्टिलाई सङ्गठित गर्ने एउटा आधार यसले तयार पार्यो। दोस्रो कुरा, अहिले त्यतिखेर जेनजी आन्दोलन हुँदै गर्दा केपी ओलीको नेतृत्वमा नेकपा एमालेका नेता केपी ओलीको नेतृत्वमा काङ्ग्रेसको समर्थनमा जुन सरकार थियो त्यो झन्डै दुई तिहाईको सरकार थियो। त्यो सरकारले संविधान संशोधन गर्ने, देशमा सुशासन दिने, सामाजिक न्याय दिने, जनताको अवस्था फेर्ने एउटा दृढ सङ्कल्प गरेर जे ढङ्गले आएको थियो, झन्डै 14-15 महिनासम्म त्यो दिशातिर त्यो जान सकेन र त्यसले त्यो असन्तुष्टि, त्यो अविश्वास, त्यो एउटा समस्यालाई झन् एउटा विकराल अवस्था र स्थितिमा पुर्याइदियो। त्यसले अर्को एउटा स्थिति पैदा गर्यो, विद्रोह गर्ने, आन्दोलन गर्ने र प्रतिरोध गर्ने, विद्रोह गर्ने एउटा अवस्था नयाँ ढङ्गले सङ्गठित भएर आयो। दोस्रो कारण हो। तेस्रो कुरा भनेको 23 गते जेनजी आन्दोलन अथवा नयाँ पुस्ताका मतलब जस्तो विद्यार्थीहरूले जे ढङ्गले आन्दोलन गरे, उनीहरूको आन्दोलन शान्तिपूर्ण थियो। उनीहरूले देशमा भ्रष्टाचार अन्त्य गर्ने कुरा गरेका थिए, राजनीतिक स्थायित्व दिने कुरा गरेका थिए। उनीहरूले बनाएका कैयौँ जेनजी ग्रुपहरू जो छ त्यसलाई तपाईँ हामीले अहिले हेर्दा पनि छौँ, हेर्दा पनि के अरे हामी प्राप्त पाउन सक्छौँ कि गरी खान देऊ सरकार, गरी खान देऊ सरकार भन्ने कुरा उनीहरूका यो मागहरू थिए एक ढङ्गले।
तर त्यसलाई 23 गते सरकारले जो नृशंस ढङ्गले कलिला विद्यार्थीहरूको जो ढङ्गले हत्या गर्यो, यसले एउटा स्थितिलाई एउटा भयावह बनाइदियो र त्यो आक्रोश, यो सबै असन्तोष, यो सबै असन्तुष्टि र यो सबै आक्रोश 24 गते व्यक्त भयो। एउटा पाटो यो हो। अर्को यो सँगै
23 गतेको दमन
को एउटा प्रतिफल 24
कारण त्यसो प्रति जवाफ 24 गते हो।
गते विद्रोहमा चाहिँ के अरे विध्वंसमा व्यक्त भयो। त्यसको एउटा मुख्य कारण त सरकार नै हो, त्यसको मुख्य कारण राजनीतिक दलहरू नै हुन्। पहिलो सरकार हो, दोस्रो राजनीतिक दलहरू नै हुन्, राजनीतिक दलका शीर्ष नेताहरू नै हुन्। उनीहरूले गम्भीर ढङ्गले यति बेला आत्मसमीक्षा गर्नुपर्छ। त्यसको साथसाथै अर्को कुरा के हो भने
काङ्ग्रेस, एमाले, माओवादी भनेर माओवादी मात्रै छुट्याएर पनि छुट्याउन मिल्दैन।
मिल्दैन। मुख्य कुरा मैले भनिसकेँ, पहिलो मुख्य सरकार हो, दोस्रो कुरा राजनीतिक दलहरू हुन्, त्यो राजनीतिक दलभित्रका पनि शीर्ष नेताहरू हुन्। किन कि दलका नेताहरू के छ भन्दाखेरि नेपालका अहिलेसम्मका राजनीतिक पार्टीका शीर्ष नेताहरू स्वाभाविक हिसाबले राजनीतिक पार्टीहरू दलहरू एउटा डाईमा बनेका छन्, शीर्ष नेताको पक्षमा अब्सोल्युट मेजोरिटी हुन्छ स्वाभाविक रूपमा, किनकि तिनै डाईमा बनेका पार्टीहरू हुन्। यिनी पार्टीको नयाँ ढङ्गले लोकतान्त्रिकरण हुने, नयाँ ढङ्गले जस्तो आजको आवश्यकतालाई फुलफिल गर्ने टाइपका दलहरू कुनै पनि जस्तो बन्न सकेका छैनन्। अबको बहस अब हो, बन्न सकेका छैनन्।
तपाईँले खुलेरै भन्नुभयो त यो कुरा माओवादी कार्यकर्ता अझै पनि भन्न रुचाउँदैनन् र त्यो सुन्न चाहँदैनन्।
हो, माओवादी पार्टीको कुरा मात्र होइन,
तपाईँ त एउटा केन्द्रीय स्तरको नेता, राष्ट्रिय सभाको तपाईँ सांसद, माओवादीको परिपक्व नेता, तपाईँले खुलेर भन्नुभयो।
हो माओवादी पार्टीको कुरा मात्र होइन, नेपालका राजनीतिक दलहरू आज मलाई भन्न दिनुहुन्छ भने नेपाल राष्ट्रको कुरा जो हो, हाम्रो सुदृढ राष्ट्र छ कि छैन, एउटा महत्त्वपूर्ण सवाल तपाईँ सञ्चारकर्मीको हैसियतले यसमा बहस चलाउनुपर्छ।
लु भन्नुहोस् त।
आजको 21औँ शताब्दीको जमानामा हामी सचेत नागरिक बनिसकेका छौँ कि छैनौँ? हामी त प्रजाबाट आएका हौँ, प्रजाबाट विकसित हौँ, प्रजाबाट चुत्थो मान्छेबाट विकसित हुँदै यो ठाउँसम्म आइपुगेका हौँ। नेपालका शासकहरूले लामो समय नागरिक मानेनन्, जनता मानेनन् हामीलाई, हामी प्रजाका रूपमा हो रैतीबाट प्रजा हुँदै त्यस्तोबाट रूपान्तरण भएर आएका हौँ र सचेत नागरिक हामी बनिसकेका छैनौँ।
रैतीबाट रूपान्तरण भएका हौँ हामी, रैतीबाट रूपान्तरण मात्रै भएका हौँ।
त्यसकारण अबको आवश्यकता यो जेनजी आन्दोलनले दिएको एउटा सन्देश के हो भने कि यो राष्ट्रलाई बलियो राष्ट्र बनाउने कुरा हो, नागरिकहरूलाई सचेत नागरिक बनाउने कुरा हो। यो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा हो। यसरी हेर्दा उनीहरूको वर्ग स्वार्थमा थियो, राणाकालमा एउटा बलियो शक्ति रहेछ। राजा निरङ्कुश राजतन्त्र कालमा पनि पञ्चायत निर्दल भन्थ्यो भन्ने त उसले राजतन्त्रले, तर राजतन्त्रको पञ्चायत एउटा दल थियो, त्यो आफैमा बलियो थियो। जब हामी बहुदलमा प्रवेश गऱ्यौँ, यतापट्टि आयौँ, राजनीतिक दलहरू त थुप्रै भए, तर राष्ट्रिय मान्यता प्राप्त गर्ने कानुनी संवैधानिक हिसाबले, कानुनी र संवैधानिक हिसाबले राष्ट्रिय मान्यता प्राप्त गर्ने दलहरू त भए 5-7वटा, 8-10वटा, 10-12वटा, चुनाव अगाडि दर्जनौँ सयौँको रूपमा दर्ता हुने, चुनावपछि 8-10वटाले 5-7वटाले राष्ट्रिय मान्यता पाउने स्थिति त भयो। त्यसमा पनि 2टा 3टा दलहरू प्रमुख दलका रूपमा रहँदै आए, तर बलियो राष्ट्रिय शक्तिका रूपमा कुनै पनि दलहरू हुन सकेनन्। त्यसकारण जेनजी आन्दोलनको विद्रोहले अहिले दिएको एउटा नयाँ सन्देश, हामी राष्ट्रिय शक्ति बनाउन सक्छौँ कि सक्दैनौँ, एउटा नयाँ यो एउटा चुनौती पनि हो। हामी सचेत नागरिक जो रैती प्रजा हुँदै यहाँसम्म जो आइपुगेका छौँ, एउटा सचेत नागरिक हुन सक्छौँ कि सक्दैनौँ। यो राष्ट्र केवल सीमा, केवल भूगोल, केवल संविधान भएर मात्र हुँदैन, मनोवैज्ञानिक एकताका हिसाबले, सांस्कृतिक एकताका हिसाबले एउटा बलियो राष्ट्र यसलाई बनाउन सक्छौँ कि सक्दैनौँ, यी तिनवटा चुनौतीहरू हामीसँग छन्। यसले दिएको सन्देश एकातिर यो मैले एउटा कुरा तपाईँलाई भन्दै थिएँ कि आत्मगत रूपमा यी कारणले जेनजी विद्रोह भयो, यसले नयाँ स्थिति पैदा गर्यो, यसले थुप्रै चुनौती पनि खडा गर्यो, नयाँ स्थिति पनि पैदा गर्यो। यसका पछाडि घुसपैठ, पेनेट्रेसन, कोही विदेशी शक्ति चलखेलका कुरा पनि होलान्, तर त्यो सहायक कुरा हो, त्यसलाई मैले प्रधान कुरा मान्दिनँ।
ए त्यो एक थरले प्रधान बनाइरहेछन्, तपाईँ त्यो मान्न तयार हुनुहुन्न।
किनकि होइन प्रधान हुँदैन, किनकि नियम के हो, विज्ञानको नियम के हो भने आत्मगत स्थिति पहिलो हो कि वस्तुगत स्थिति पहिलो हो, अथवा बाह्य स्थिति पहिलो हो कि आन्तरिक स्थिति पहिलो हो। कुखुराको अन्डालाई तपाईँले उचित तापक्रम दिँदा त्यसबाट चल्ला निस्किन सक्छ। उचित तापक्रम बाह्य स्थिति हो, त्यो अन्डाभित्र चल्ला बन्न सक्छ कि सक्दैन भन्ने तत्त्व आन्तरिक हो, होइन चाहिँ।
आन्तरिक हो।
त्यसकारण अहिले यहीँ स्थिति जे पैदा भयो, यसका पछाडिको मुख्य कारण, मुख्य दोष हामी हो, हामी नेपाली हो, नेपालका राजनीतिक दलहरू हुन्, नेपालका राजनीतिक दलका शीर्ष नेताहरू हुन् र सरकार हो, अहिलेको सरकार हो, केपी हो, केपी ओलीको सरकार हो, केपी ओलीको सरकार हो मुख्य दोषी।
नेपालका राजनीतिक दलहरू हुन् कङ्ग्रेस, एमाले, माओवादी, अनि ओली, देउवा, प्रचण्ड हुन्।
उसले अहिलेसम्म पनि त्यो गल्ती अथवा त्यो कमजोरी महसुस गर्न सकेको देखिँदैन, किन बाहिर हामीले देखिराखेका छैनौँ, हेर्दै
उसले त केपी ओलीले त आजको दिनसम्म जेनजी विद्रोह नै भन्न रुचाइरहेको छैनन्, उनी त कुरै छोडिदिउँ।
हो। त्यसका होइन, त्यसकारण यो विद्रोहले स्वाभाविक रूपमा नेपाललाई अब नयाँ ठाउँमा लिने एउटा सुदृढ राष्ट्र, सचेत नागरिक, बलियो राष्ट्रिय राजनीतिक शक्ति बनाउने एउटा ढोका खुलेको छ। यसको एउटा प्रसव पीडा, प्रसव वेदनामा राष्ट्र आइपुगेको छ। यसलाई चुनौतीका रूपमा र ठुलो एउटा अवसरका रूपमा हामीले बुझ्नुपर्छ। त्यसकारण नेपालका राजनीतिक कर्मीहरूले नयाँ ढङ्गले यसलाई चाहिँ अध्ययन गर्ने, नयाँ एउटा संश्लेषण गर्ने एउटा महत्त्वपूर्ण अवसर हामीलाई प्राप्त भएको छ।
तपाईँले गल्ती त महसुस गर्नुभयो, गल्ती महसुस गर्ने क्रममा यो मुलुकमा ओली र देउवा अनि प्रचण्डले सिंहदरबारको कुर्सीलाई म्युजिकल चेयर बनाए अनि चुनावदेखि चुनाव र सत्तादेखि सत्ता मात्रै बनाए। तपाईँलाई यो चित्त बुझ्छ कि बुझ्दैन? प्रचण्ड तपाईँहरूले काङ्ग्रेससँग चुनावी गठबन्धन गर्ने, एमालेसँग पार्टी एकता गर्ने, अनि फेरि चुनावबाट फर्केपछि काङ्ग्रेससँग सरकार बनाउने, फेरि एमालेसँग सरकार बनाउने, यो प्रचण्डको जुन खालको प्रवृत्ति तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन लु भन्नुहोस् त आज।
होइन, मैले यो सवाल
यति तपाईँले भन्न सक्नुपर्छ होइन? मैले एकैछिन अरू सबैलाई थाँती राखेँ, प्रचण्डको मात्रै सवाल उठाएँ।
होइन, यो सवाल मैले अघि नै उत्तर दिइसकेँ कि कमजोरी माओवादी पार्टीबाट पनि भएको छ। त्यो पार्टीको केन्द्रीय सदस्यको हैसियतले होइन चाहिँ मेरो भागमा जति मेरो जिम्मा पर्छ, मेरो भागमा पर्छ, त्यसको मतलब जस्तो त्यसको एउटा सजायको भागीदारमा हुने कुरा, मैले जनतामा, राष्ट्रमा सार्वजनिक रूपमा माफी माग्ने कुरा, आत्मआलोचना हुने कुरा अघि गरिसकेपछि त्यसलाई धेरै कोट्याइराख्नु पर्दैन।
होस्, यो विद्रोह मैले भन्न खोजेँ, यो विद्रोहको एउटा कारण प्रचण्ड पनि हो भन्न स्वीकार्नुपर्छ।
होइन, हाम्रो पार्टी पनि हो, पार्टीका हामी सबै पनि हो, त्यसको मुख्य नेतृत्व प्रचण्ड भावनाले स्वाभाविक हो, यो कोट्याइराख्नुपर्ने परिस्थिति नै होइन नि त।
तर एक थरी माओवादीहरू यसलाई आत्मसात गर्न तयार छैनन्।
समयक्रम विकास हुँदै जाँदा समयले आत्मसात गर्ने ठाउँमा पुर्याउँछ,
समय क्रमले बाध्यात्मक अवस्थामा पुर्याउँछ, त्यो दिन चेत खुल्छ।
चेत खुल्छ।
अनि अब सबै पार्टीमा पुनर्संरचना कुरा उठिएको छ, पार्टी नेतृत्व छोड्नुपर्छ। सडकमा पनि देखियो, सडकमा त ओली, देउवा, प्रचण्ड, त्यो प्रचण्डलाई अत्यन्तै चित्त दुखेको छ। देउवा र ओलीसँगै मेरो फोटो नै राखेर प्रदर्शन गर्नु चाहिँ अन्याय हुन्छ भनिरहेछन् ठाउँ ठाउँमा प्रचण्डले। तर सडकमा तिनटैलाई बराबरी जस्तो गरी आक्रोश पोखिरहेका छन् नागरिकले। र अहिलेको असन्तुष्ट पुस्ताले पनि, युवा पुस्ताले पनि देउवा बाहिरी एउटा प्रक्रियामा उनी बाहिरी नै पर्ने अवस्थाको नजिक थिए, अलि छिटै देउवा बाहिरी। अब ओलीको अहङ्कार र ओलीको अभिव्यक्तिले उनी बाहिरिने अवस्थामा छैन। अब प्रचण्ड चाहिँ नयता नौता के हो के हो को सन्देश दिँदैछन्। प्रचण्डले के गर्नुपर्छ?
होइन, यो त 1-2 वर्ष अगाडिदेखि हाम्रो पार्टीमा छलफल चल्दै आएको हो। प्रचण्ड नेतृत्वको सरकार मतलब जस्तो काङ्ग्रेस एमाले मिलेर मतलब जस्तो ढालिसकेपछि हाम्रो पार्टीमा व्यवस्थित ढङ्गले छलफल चल्दै आएको हो। नेतृत्व हस्तान्तरणको कुरा, पार्टीको पुनर्गठन र पुनर्संरचनाको कुरा त्यतिखेरैदेखि जोरदार ढङ्गले हाम्रो पार्टीभित्र व्यवस्थित जोरदार ढङ्गले चल्दै आएको कुरा हो। सायद सिङ्गो पार्टी पङ्क्तिले र मूल लिडरसिपले त्यो कुरा 1 वर्ष 1.5 वर्ष पहिल्यै हामीले आत्मसात गर्न सकेको भए माओवादी पार्टी सायद अहिले नयाँ ठाउँमा हुन्थ्यो। माओवादी पार्टीप्रतिको हेर्ने, माओवादी पार्टीलाई बुझ्ने जनताको, राष्ट्रको नजर अहिले फरक हुन्थ्यो, भिन्न हुन्थ्यो। किनकि हामीले 8औं महाधिवेशनबाट अध्यक्ष कमरेड प्रचण्डलाई अध्यक्ष निर्वाचित गऱ्यौँ। 79को चुनावपछि कि प्रधानमन्त्री बन्ने अवसर पनि उहाँले प्राप्त गर्नुभयो र आफूले मतलब जस्तो त्यो सरकारले केही काम अगाडि बढाउने कोसिस पनि गर्यो। भलै हाम्रो पार्टी, सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध गरेर जसरी सुशासनको अभियान हामीले त बाहिर चलायौँ त्यो ठिकै थियो, तर पार्टीभित्र पहिला पार्टीभित्र पनि त्यो एउटा सुशासनको अभियान चलाएर हामीले बाहिर चलाएको भए नैतिक रूपमा मोरल्ली हामी माथि हुन्थ्यौँ।
तर कति राम्रो कुरा तपाईँले कति राम्रो कुरा उठान गर्नुभयो।
त्यसले सकारात्मक सन्देश दिन्थ्यो, त्यसले सकारात्मक सन्देश दिन्थ्यो हो।
पहिला पार्टीबाट सुरु गर्नु पर्थ्यो अनि बाह्य गर्नु पर्थ्यो।
त्यसले स्वाभाविक हिसाबले सरकार ढलेर हामी जनतामा आइसकेपछि हामीले त्यसो गर्न सकेको भए सायद माओवादी पार्टीप्रति माओवादी पार्टी अहिले नयाँ उचाइमा हुन सक्थ्यो।
नयाँ उचाइमा पुगेको हुन्थ्यो। हामीले त्यसो गर्न सकेनौँ, त्यसकारण हामी चुक्यौँ। शान्ति प्रक्रियामा आएदेखि पटक पटक हामी चुक्दै पनि आएका छौँ, चुक्दा चुक्दै पनि केही गर्ने कोसिस फेरि हामीले गर्दै पनि आएका छौँ। यो त आफ्नो ठाउँमा छँदैछ। त्यसैले त मैले यो कुरा, यो सवालको कुरा अघि नै भनिसकेँ कि तुलनात्मक हिसाबले 19-20 होला, 49-51 होला, हामी पनि कहीँ न कहीँ त्यो धुलो, त्यो हिलो, त्यो मैलो हामीमाथि पनि लाग्यो, हाम्रो पार्टीमाथि पनि लाग्यो। त्यसबाट अलग हामीले आफूलाई राख्न सकेनौँ। तर केही
तर यही भनाइमा प्रचण्डको चाहिँ फेरि गुनासो छ। ओली र देउवासँगै मेरो पनि नाम नजोडियोस् भन्छन् फेरि प्रचण्ड।
ओली र देउवासँगै नाम जोडिने कुरा त अन्तर त स्वाभाविक रूपमा होला, होइन? प्रचण्डले जस्तो एउटा कुरा, प्रचण्डले आफ्नै नेतृत्वमा यो पार्टी बनाए, जनयुद्धको नेतृत्व गरे, शान्ति प्रक्रियाको नेतृत्व गरे, संविधान निर्माणको नेतृत्व गर्दै यहाँसम्म आए। ओली र देउवाले त फेरि स्वाभाविक हिसाबले के होइनन् भन्दाखेरि काङ्ग्रेस एमाले उनीहरूले बनाएका होइनन्, त्यो विरासत थामेर के हो त भन्दा आएका हुन्। यो अर्थमा यो फरक पनि होला। उनीहरू शान्तिपूर्ण एउटा प्रोसेसबाट, शान्तिपूर्ण परिस्थितिबाट उनीहरू आए, प्रचण्ड भूमिगत अवस्थाबाट, जनयुद्धबाट आए। यी कुरा फरक त एउटै त कसरी हुनसक्छ? यो अर्थमा फरक त होला, तर शान्ति प्रक्रियामा आइसकेपछि आधारभूत रूपले गुणात्मक हिसाबले हामीले जुन ढङ्गले भिन्नता देखाउनु पर्ने हुन्थ्यो त्यो देखाउन नसकेका कारणले त यो स्थिति पैदा भयो। हामीले त्यो तर्क त गरिराखेका छौँ, तर भाष्यता बाहिर त्यो छ नि त, होइन?
भनेपछि आरोप र आक्षेपको हिसाबले तपाईँले 19 र 20 हुनसक्छ, 50 र 49, 51 र 50 हुनसक्छ, तर उस्तै उस्तै भन्नुभयो।
अब कैयौँ नीति मुद्दा एजेन्डाका हिसाबले जस्तो हामी फरक हौँला, तर गल्ती परिवर्तनको नेतृत्व हामीले गरेको हैसियतले, त्यो नाताले अरूले गरेका अरू काङ्ग्रेसले एमालेप्रति जनताको राष्ट्रको अपेक्षा त थिएन नि।
थिएन।
काङ्ग्रेस एमालेप्रति अपेक्षा त थिएन, धेरै अपेक्षा कोसँग थियो? माओवादी पार्टीसँग थियो। यो दुःख कष्ट गरेर, त्याग तपस्या गरेर आएको पार्टी हो। हिजो जनयुद्ध सुरु गर्दा आफ्नो निजी सम्पत्तिको केही प्रतिशत बेचेर पार्टीमा पार्टीकरण गरेर आएको पार्टी हो। यो त्यत्रो दुःख गरेर आएको पार्टी हो। कैयौँ सयौँ महिलाहरूले आफ्ना गहनाहरू पार्टीमा बुझाएर यो पार्टीलाई बनाएर जोगाएर आएको पार्टी हो। तर शान्ति प्रक्रियामा आइसकेपछि चाहे अवसरहरू बाँडफाँड गर्ने सवालमा होस्, चाहे आलो पालो गर्ने सवालमा होस्, चाहे अन्य कैयौँ सवालमा होस्, र यो पार्टी एउटा आधारभूत वर्गको पार्टी हो, श्रमजीवी वर्गको पार्टी हो भन्ने कुरा जनताले सरल ढङ्गले बुझ्ने गरी थापित गर्न त हामीले सकेनौँ। त्यो कमजोरी त हामीले रियलाइज गर्नै पर्छ नि।
भनेपछि शान्ति प्रक्रियामा आइसकेपछि तपाईँले वर्ग छोड्नुभयो, वर्गले माओवादी छोड्यो, त्यसपछि हालत यहाँ आइपुग्यो।
हो, छोड्यो। हो,
तर प्रचण्ड के भन्छ भन्दा म पछाडिको नेतृत्व कहाँ भन्छन् प्रचण्ड। साइजको तुलना गरिरहेछन् प्रचण्डले।
त्यस्तो त भन्नुभएको छैन होला, त्यो भने होइन, त्यस्तो त भन्नुभएको छैन।
आशय, मैले आशय व्यक्त गर्न खोजेँ।
र ती यदि त्यो भनेको हो भने उहाँ पछिको नेता उहाँ नबनाएको उहाँले नै त होला नि त, त्यसको दोष त उहाँलाई नै जान्छ होला नि त। यदि त्यो भन्नुभएको हो भने मलाई लाग्छ त्यो भन्नुभएको छैन।
प्रचण्ड सकिएको दिन आशय, मैले आशय
यदि त्यसो भन्नुभएको हो भने त्यो कमजोरी उहाँकै हो।
बनाउन सक्नु पर्थ्यो, नेतृत्व पुस्ता बनाउन सक्नु पर्थ्यो।
हो, उत्तराधिकारी निर्माण गर्न सक्नु पर्थ्यो, या उत्तराधिकारी निर्माण गर्न सक्नु पर्थ्यो, या पार्टीमा चाहिँ विधि स्थापित गर्न सक्नु पर्थ्यो, सिस्टम, विधि, पद्धति, प्रणाली बसाल्न सक्नु पर्थ्यो।
उत्तराधिकारी ठ्याक्कै नबनाऊ, नेतृत्व बनाउन सक्ने क्षमता राख्नु पर्थ्यो।
त्यो भए त समस्या आउँदैन थियो नि त।
अहिलेको अवस्थामा भन्नुहोस् त,
नेपाली, म यही प्रसङ्गमा जोड्छु, नेपाली काङ्ग्रेसभित्र त्यति ठुलो पार्टी, त्यति धेरै ठुलो समस्या, तर शेरबहादुर देउवाले पछि के होला अगाडि के भयो त्यो कुरा छोडिदिउँ, सहज ढङ्गले नबोलिकन एकै उसमा चाहिँ एउटा हल गरिदिनु भयो, सिङ्गो काङ्ग्रेस चुप लाग्यो, एउटा दिशामा अगाडि गयो। किन त्यहाँभित्र एउटा जे भए पनि काङ्ग्रेस बुर्जुवा पार्टी हो, राइटिस्ट पार्टी हो, बुर्जुवा पार्टी हो, तर त्योभित्र एउटा न्यूनतम के थियो, इथिक्स थियो, नम्स थियो, छ। त्यसकारण के भयो त भन्दाखेरि त्यहाँको हल भयो।
कम्तीमा नै प्रतिस्पर्धाबाट नेतृत्व आउँछ, अरू जे होला प्रतिस्पर्धाबाट।
अथवा जे होला, देउवाले त्यत्रो चाहिँ 80-82 वर्षको मान्छेले कुटाइ खाए कुट्न हुन्थ्यो कि हुन्न थियो, त्यो दुःखद हो होइन। त्यसमा म खेद व्यक्त गर्न चाहन्छु। 82 वर्षको मान्छेलाई त्यसरी कुट्नु कानुनी कारवाही हुन सक्थ्यो नि उहाँलाई, होइन चाहिँ त्यो बेठीको। तर जसरी उहाँले चाहिँ पार्टीको समस्या सट्ट हल गर्नुभयो, यसबाट त मैले नेपालका मात्र होइन विश्वभरिका कम्युनिस्ट नेताहरूले सिक्नुपर्छ भन्ने लाग्छ मलाई त, मलाई त्यस्तो लाग्छ। किनकि विश्वमा तपाईँले अहिले हेर्नुभयो भने मेरो अध्ययनअनुसार विश्वमा वाम जनमत बढिराखेको छ। कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेताहरू एका चीनको भियतनामको कुरा अलग भयो। कम्युनिस्ट पार्टीहरू विस्थापित हुने, कम्युनिस्ट पार्टीहरू कमजोर हुने, विघटन हुने, टुटफुटमा जाने, कम्युनिस्ट पार्टी मतलब जनताबाट विघटन हुने, वाम जनमत बढ्ने, यसको अन्तर्विरोध के हो?
यसरी भनौँ, कम्युनिस्टको सिद्धान्त चाहिँ व्यापक हुँदैछ, तर वाम व्यापक हुँदैछ, तर नेतृत्व र पार्टी चाहिँ लगभग विश्वबाट नै समाप्ति तर्फ उन्मुख देखिन्छ।
वामपन्थी सिद्धान्त व्यापक हुँदैछ। त्यस्तो शब्द त प्रयोग नगरौँ। कम्युनिस्ट पार्टीका नेताहरू विस्थापित हुने जस्तो पार्टीहरू चाहिँ विस्थापित हुने
होइन, सिद्धान्त अनेक रूपमा सिद्धान्त चाहिँ परिपक्व बन्दैछ, व्यापक बन्दैछ, तर त्यो कम्युनिस्ट पार्टीको नाम र नेतृत्व चाहिँ लगभग विस्थापित हुन खोज्दैछ।
हो। कम्युनिस्ट वामपन्थी मुद्दा, वामपन्थी एजेन्डा, वामपन्थी दृष्टिकोणले जनताको समस्या समाधान गर्ने कुरा त यो जनमत बढिराखेको छ।
ल ठ्याक्कै अहिलेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छोड्दा के हुन्छ?
अब एउटा विधि पद्धतिका हिसाबले अहिले जेनजी आन्दोलनको एउटा सन्देश, अहिलेको राष्ट्रको आवश्यकता, नेपालका वामपन्थी आन्दोलनका नेताहरू, शीर्ष नेताहरू जो छ, अहिलेको आवश्यकता त सबै शीर्ष नेताहरू अभिभावक भएर, गार्जियनसिप भएर बस्दा सबै नेपालमा कम्युनिस्ट ध्रुवीकरण, कम्युनिस्ट एकीकरणको ढोका खुल्छ जस्तो लाग्छ।
जेनजी पुस्ता र एक थरी विश्लेषकले के भन्दा छ भने यो यी तिनजना नेताले पार्टी छोड्यो भने जेनजी पुस्तालाई धोका हुन सक्छ, धक्का हुन लाग्न सक्छ। जबसम्म यो नेतृत्व बस्छन् त्यतिसम्म नागरिकलाई इरिटेट हुन्छ भन्छन् उनीहरू। नेतृत्वमा राखेर इरिटेट गराएर अनि यिनीहरूलाई फाल्नुपर्छ, सामान्य छैन, चाहन्छु नै छैन यिनीहरूलाई फाल्न भन्छन् उनीहरू चाहिँ।
होइन,
जति नेतृत्व बस्छन् उति उनीहरूप्रति निराशा र उति उनीहरूप्रति आक्रोश हुन्छ।
त्यो उनीहरूको तर्क भयो, त्यतापट्टि नै त्यो उनीहरूको तर्क भयो।
तपाईँलाई के लाग्छ?
सडकबाट एउटा आवेगमा, आक्रोशमा, असन्तुष्टिमा उठ्ने तर्कमा सबै सत्यता हुन्छ भन्ने कुरा हुँदैन। यी सबै हुने पनि आफ्नो एउटा विधिमा, पद्धतिमा, सिस्टममा, एउटा प्रक्रियामा हुन्छ र त्यो हुनु आवश्यकता छ। यसको कुरा मैले अगाडि पनि भने होइन, स्वाभाविक हिसाबले अहिले नेपालको राजनीतिक परिस्थिति एउटा प्रसव पीडामा आइपुगेको छ। यसले एउटा राम्रो अवसर पनि दिएको छ, चुनौती पनि खडा गरेको छ। तर अब नेतृत्व गर्ने, अब नयाँ ढङ्गले राजनीतिक नेतृत्व गर्ने नेताहरूले यो अवसर र चुनौतीलाई ठिक ढङ्गले बुझ्नुपर्छ। यो ठिक ढङ्गले बुझ्ला, जसले बुझ्न सक्छ त्यसले नै नेतृत्व गर्न सक्छ।
भनेपछि प्रचण्डको लागि पनि र माओवादी केन्द्रलाई पनि यो चुनौतीका साथ अवसर आइपुगेको छ।
हो
जसरी मुलुकलाई आएको छ त्यसै गरी प्रचण्ड र माओवादी केन्द्रमा पनि चुनौतीका साथ आएको ठुलो अवसर हो।
हो, हामीले सरकार छोड्न बित्तिकै यो अवसर आएको थियो, हामीले बहस त्यतिखेरैदेखि गरेको हो। तथापि अहिले पनि अवसर छ
अब मान्छेले के भन्छन्, एक थरी मान्छेले यो जनार्दनको लाइनको मान्छे हुनसक्छ, यस्तै विचार राख्यो भनिदिन्छन् आलोचकहरूले।
होइन। यो जनार्दनको लाइनको हुन्छ कि प्रचण्डको लाइनको हुन्छ कि अर्को कसैको लाइनको हुन्छ कि त्यो भन्नेहरूले भन्ने कुरा हो। तर देशको समस्या, राजनीतिक समस्याको समाधान कसरी हुन्छ यो मुख्य कुरा हो होइन। तपाईँ हामीले स्वतन्त्र ढङ्गले
प्रचण्ड बिनाको पार्टी माओवादी केन्द्रको नि परिकल्पना गर्ने भन्छन्, सुन्नुभएको छ नि?
हो, नेपालको राजनीतिक दलहरूको समस्या त्यही त हो। केपी बिना एमालेको परिकल्पनै नहुने, देउवा बिना काङ्ग्रेसको परिकल्पनै नहुने, प्रचण्ड बिना माओवादीको परिकल्पनै नहुने, यो सोचाइ बुझाइले त हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। हामी सती प्रथाको नीति पोलिसी सिस्टमलाई मान्यता होइन, तर यसको अर्थ हामीले सम्मान गर्ने कुरा, विगतको इतिहासबाट सिक्ने, इतिहासमा गरेको योगदान, उच्च योगदान, उच्च भूमिकाको उच्च सम्मान गर्ने कुरामा कहीँ कन्जुसाइ गर्न हुँदैन।
म त छलाङ मार्ने मान्छे हो, म त क्रान्तिको स्वभाव देखाउने मान्छे हो, म त पार्टीको संरचना नै मैले बदलिसकेँ, विघटन गरिसकेँ, मैले त सिधै अब महाधिवेशन आयोजक समिति बनाइसकेँ, अरूले गरेका छन्। प्रचण्डको त्यो खालको जवाब छ।
होइन, ठिकै छ उहाँले त्यो, तर महाधिवेशन आयोजक समिति हो, पहिला बहुपदमा थियो, उहाँ संयोजक हुनुभयो, त्यसरी त एकल पद भयो, बहुपदबाट एकल पद आयो भन्ने पनि त भयो नि। त्यसो भए त
भनेपछि प्रचण्डलाई झन् सजिलो भयो, प्रचण्डलाई झन् सजिलो पार्टी चलाउनलाई, विरोधी नै छैन अहिले। तर गम्भीर विषय, माओवादीको सचिव गणेश शाहले छोड्नुभयो, माओवादी नेता मातृका यादवको छोराले पार्टी छोडिसके, यो सामान्य हो? किनकि माओवादीभित्रका नेताका छोराछोरीले नै माओवादीप्रति त्यो खालको चाहिँ जुन खालको एउटा सामिप्यता र आत्मीयता थियो त्यो छोड्न थालिसकेका छन्। त्यसलाई कसरी बुझ्ने?
होइन, माओवादी पार्टी तपाईँले जे सवाल उठाउनु, माओवादी पार्टी यही अवस्था यही स्थितिमा अब रहँदैन, अगाडि बढ्न सक्दैन। यसले आफ्नो यो नयाँ परिस्थितिमा आफ्नो नयाँ औचित्य पुष्टि गर्नका निम्ति यसले आफूलाई पुनर्संरचना गर्न सकेन भने चाहिँ, यसले आफूलाई पुनर्संरचना गर्न सकेन भने स्वाभाविक रूपमा यसले आफ्नो अस्तित्व जोगाउन सक्दैन, यही रूपमा रहन सक्दैन।
भनेपछि माओवादी केन्द्र र माओवादी नेतृत्व अहिलेको अवस्थामा पुनर्संरचना जान सकेन भने यो अवस्था नरहन सक्छ।
बस गणेश शाह नरहन सक्छ, त्यो कुरा सही हो। गणेश शाहले पार्टी छोड्ने आफू 75 वर्ष उमेर पुगेको र यो आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई नयाँ ढङ्गले नयाँ सिराबाट नयाँ भूमिकासहित उहाँले आफूले सहयोग गर्ने कुरा अथवा मातृका यादवको छोराले होइन नयाँ ढङ्गले सहयोग गर्ने कुरा। आखिर राजनीति भनेको एउटा नेपालमा एउटा गलत बुझाइ, गलत भाष्य छ जो त्यो पनि आज कम्युनिस्ट आन्दोलनभित्र, वामपन्थी आन्दोलनभित्र एउटा कुरा मैले यहाँ महत्त्वपूर्ण कुरा के राख्न चाहन्छु भन्दाखेरि, राजनीति व्यवसाय हो कि राजनीति सेवा हो?
हामीले बुझेको चाहिँ राजनीति सेवा हो, तर माओवादी भित्र पनि व्यवसाय छ, भित्र पनि तपाईँ माओवादी नेता हुनाले मैले पनि थपेँ।
सेवा हो। तर नेपालमा माओवादीको मात्रै कुरा होइन, होइन होइन होइन, माओवादीभित्र अथवा अन्य राजनीतिक पार्टीभित्र नेपालमा एउटा गलत जेनजी विद्रोहको एउटा विद्रोहले दिएको एउटा नयाँ सन्देश हुनुको अथवा यो विकृतिका कारणले पनि भएको हो। राम्रो व्यवसाय चलाएको, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अन्य क्षेत्रमा, उद्योग कृषि क्षेत्रमा राम्रो गरेको मान्छे पनि त्यो छोडेर यसभन्दा बढी बेनिफिट राजनीतिबाट हुन्छ भन्ने झन्डै झन्डै भाष्य बन्ने र सबभन्दा ठुलो बेनिफिट र छोटो समयमा धेरै फाइदा राजनीतिबाट हुन्छ भनिसकेपछि यो राजनीति भने त हिजो शासकहरूले स्थापित गरेको मान्यता भनेको पोलिटिक्स is dirty game, राजनीति एउटा फोहोर खेल हो
यसरी बुझौँ, लगानी बिनाको नाफा दिने व्यवसाय राजनीति भयो।
भयो हो। त्यसकारण यो जेनजी विद्रोहले दिएको एउटा सन्देश के हो त भन्दाखेरि यसलाई ध्वस्त पारिदियो। राजनीति भनेको सेवा हो। त्यसकारण अब भोलिन्टियर भएर, विशुद्ध स्वयंसेवी भएर हामी गर्न सक्छौँ कि सक्दैनौँ, यो चुनौती हाम्रा अगाडि छ।
माओवादीमा जनार्दन शर्माले गर्न खोजेको चाहिँ के?
माओवादी पार्टीमा जनार्दन शर्माले गर्न खोजेको मैले बुझेको गत 1.5-2 वर्ष अगाडिदेखि उहाँले पार्टीको पुनर्संरचना गर्ने कुरा उठाएको हो। यो पार्टीको पुनर्संरचना भनेको यसको विचार, यसको दर्शन, यसको विचार, यसको कार्यदिशा, यसको सङ्गठनात्मक संरचना, यसको नेतृत्व प्रणाली, यो समग्र कुरा बदल्ने कुरा, सामान्य एउटा दुईटा नेताको हेरफेरको कुरा होइन, कोही प्रचण्ड हटाउने कुरा मात्रै होइन। यो सवाल भनेको सिङ्गो पार्टी आन्दोलनको, यो वामपन्थी आन्दोलनको पुनर्संरचना गरौँ, यसको पुनर्गठन सङ्गठनात्मक हिसाबले पुनर्गठन गरौँ, विचार राजनीति कार्यदिशाका हिसाबले यसको पुनर्संरचना गरौँ। हामीले नयाँ परिस्थितिमा पैदा भएको नयाँ अभिभारालाई पुरा गर्नको निम्ति यो पार्टी आन्दोलनलाई नयाँ ढङ्गले पुनर्संरचना गरेर पुनर्गठन गरेर नयाँ ठाउँमा पुर्याउँ भन्ने कुरा उहाँले उठाउनु भएको हो।
ए प्रचण्डलाई स्खलित गर्नको लागि होइन।
भलै प्रचण्डलाई स्खलित गरेर उहाँले उठाएको हो भने उहाँलाई पनि त भोलि कसैले स्खलित गर्ला नि। त्यो त आफ्नो खाल्डो, आफ्नो चिहानको खाल्डो आफै खन्ने कुरा भएन र। यदि जनार्दनले त्यसो गरेको हो भने प्रचण्डलाई स्खलित गर्न अथवा प्रचण्डलाई फाल्न, प्रचण्डलाई कमजोर बनाउनका निम्ति मात्रै जनार्दनले यो बहस थालेको हो भने तपाईँको यो मिडिया मार्फत म ठोकेर भन्न चाहन्छु, त्यो प्रवृत्ति, त्यो ट्रेन्डले त भोलि जनार्दनलाई पनि त्यसै गरी स्खलित गर्ला र त्यसै गरी खाल्डोमा हाल्दैन र। अनि आफूले आफैलाई खाल्डोमा हाल्ने लाइन, नीति, बाटो लिने कोही नेता हुन्छ र?
अनि के हो त प्रचण्ड र जनार्दनको सार्वजनिक रूपमै वाकयुद्ध?
होइन, मैले भनिसकेँ नि त, पार्टीको आन्दोलनको पुनर्संरचना गरौँ भन्ने कुरा
एउटा आक्रामक, एउटा प्रत्याक्रामक, एउटा आक्रामक अर्को प्रत्याक्रामक छ।
होइन, पार्टीको आन्दोलनको समग्र हिसाबले पुनर्संरचना गरौँ भन्ने सवाल उहाँले उठाउनु भएको हो। मलाई लाग्छ यो पुनर्संरचना गर्ने र पुनर्गठन गर्ने सवालमा उहाँ दृढतापूर्वक नै अगाडि बढिराख्नु भएको छ।
त्यो सम्भव छ?
त्यो सम्भव छ। पुरैका
प्रचण्ड रहेसम्म कि प्रचण्ड नरहँदाखेरि?
होइन, कोही व्यक्ति विशेषपट्टि नजाउँ, रहने र नरहने, कसैलाई फाल्ने कसैलाई अपमान गर्ने कुरा नगरौँ। नेपाली कम्युनिस्ट आन्दोलन टुटफुट विभाजनबाट बेसै गरी गुज्रिएको छ, यसबाट जनता वाक्क भएका छन्।
तर मैले कुराकानी जनार्दनले त छुट्टै पार्टी बनाउँदैछन् भन्ने चर्चा छ।
जनार्दनले पार्टी होइन, जनार्दनले छुट्टै पार्टी मिडियाले गरेको होइन, मिडियाले आफ्नो होइन होइन
नेत्र विक्रम चन्द, जनार्दन शर्मा, घनश्याम भूषाल लगायत ठुलो एउटा शक्ति विभिन्न वामपन्थीहरूमा छरिएर रहेका शक्तिहरू मिलेर नयाँ कम्युनिस्ट पार्टी बन्दैछ भनेर व्यापक चर्चा छ।
नै पुनर्संरचनाको अभियान चलाउन त ऐतिहासिक आवश्यकता भयो। कोही पार्टी टुटफुट र विभाजनको कुरा, हाम्रो माओवादी पार्टी हिजो मोहन वैद्यको नेतृत्वमा फुट्यो, बादल विप्लवको नेतृत्वमा फुट्यो, बाबुरामको पालासम्म आउँदा पनि पार्टी फुट्यो, अरू धेरै दर्जनौँ पटक फुट्यो। मलाई लाग्छ जनार्दन शर्माले त्यसै गरी पार्टी फुटाउन र विभाजन गर्न खोजेको हो जस्तो मलाई लाग्दैन। तर उहाँले पार्टीको समग्र हिसाबले पुनर्संरचना गर्न खोजेको हो। त्यो पुनर्संरचनालाई फुटको विभाजनको, फुट र विभाजनको आरोप लाउन सक्छन् कसैले?
त्यो चाहिँ जनार्दनले आफ्नो नेतृत्वमा कि कसको नेतृत्वमा त? किनकि यो सबै गर्नलाई त नेतृत्व चाहिन्छ, कसको नेतृत्वमा?
होइन। अब कम्युनिस्ट पार्टीमा एउटा कुरा, एउटा गलत भाष्य स्थापित के भयो भने जसको नीति उसको नेतृत्व भन्ने भयो।
उसकै नेतृत्व।
यो कुरालाई मलाई अलिकति व्याख्या गर्न दिनुहोस्।
लु भन्नुहोस् त।
जसको नीति उसको नेतृत्व भन्ने यो त्रुटिपूर्ण छ। किनभने त्यसो भए त हामी मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नेहरू यो नीति त मार्क्सको भयो नि, नेता त मार्क्स हुनु पर्यो हो। कम्युनिस्ट पार्टीमा हुनुपर्ने त के हो, सुल्टो कुरा, हामीले उल्टो भयो त्यो। एउटा स्थितिमा हामीले त्यो गऱ्यौँ, एउटा सन्दर्भमा हामीले गऱ्यौँ होइन। तर त्यसलाई आजको सन्दर्भमा तपाईँले हेर्नुभयो, नयाँ ढङ्गले त्यसलाई चिन्तन मनन गर्नुभयो भने कम्युनिस्ट पार्टीमा त सामूहिक विचार, सामूहिक नेतृत्व हुनुपर्ने हो नि,
सामूहिक विचार, सामूहिक नेतृत्व हुनुपर्ने हो यदि कम्युनिस्ट पार्टीको लागि चाहिँ।
हुनुपर्ने हो। तर भयो के भन्दाखेरि जसको नीति उसको नेतृत्व, एकल नेतृत्व भयो।
त्यो त एकल नेतृत्व भयो।
सबैका विचार, तपाईँका दुईटा सुझाव, मेरा दुईटा सुझाव, अर्का दुईटा सुझाव, कहीँ च्याट जिपीबाट खोजेर दुईटा सुझाव खोजेर ल्याउने, जसले सबैभन्दा बढी सङ्कलन गर्न सक्छ, जसले सबैका तान्न सक्छ छिटो चलाखीपूर्ण तरिकाले, अनि त्यही नेतृत्व हुने भयो।
त्यही नेतृत्व, त्यही नेतृत्व।
त्यो हिसाबले त त्योभन्दा आजको सन्दर्भमा आजको आवश्यकतालाई पुरा गर्नका निम्ति जसको विचार उसको नेतृत्व होइन, जसको नीति उसको नेतृत्व होइन। अब सामूहिक नीति, सामूहिक नेतृत्व एउटा प्रणालीबाट जाने, त्यो पुनर्संरचनाको कुरा हो सङ्गठनात्मक हिसाबले। पेसा कि यो पेसा व्यवसाय कि यो सेवा भन्ने हिसाबले विशुद्ध भोलिन्टियर जति सकिन्छ त्यति गर्ने, भोलिन्टियरी हामी स्वयंसेवकीय रूपमा जाने कुरा हो। आफू बाँच्नको निम्ति बुर्जुवाहरू पनि दुई कार्यकाल राष्ट्रपति भयो ओबामा, दुई कार्यकाल राष्ट्रपति भयो, छुपुक्क बसेर किन खाएनन् पेन्सन लिएर, किन काम गर्न गए?
तपाईँ त्यसो भन्छ,
अब्दुल कलामका कुरा होइन
त्यो धेरै पर कुरा। तपाईँको जिम्मेवार पार्टीका नेतृत्वलाई सुन तस्करीदेखि लिएर रक्तचन्दन तस्करीदेखि लिएर कस्ता कस्ता गम्भीर प्रकृतिको आरोप छ। कृष्णबहादुर महरा जेल गएका छन्, नन्दकिशोर पुन पासाङ अनुसन्धानको दायरामा छ, अरू कति नेताहरू खोल्नुपर्छ भनेर मान्छेले भनिरहेछन्। अब पार्टी त तस्करी भन्दैछ।
होइन। त्यस कारण त हाम्रो पार्टीमा बहस भयो, त्यो कति हो होइन, त्यो कानुनी प्रक्रियाले छानबिन गरेर गर्ला। जस्तो कृष्णबहादुर महराकै कुरा, त्यो प्रहरीकै अनुसन्धानमा हुनुहुन्थ्यो, उहाँको छोरा 14 महिना जेल बसेर त्यो क्लिन चिट पाएर क्लियर भएर आइसकेको हो। अहिले यतिखेरै उहाँलाई किन पक्रियो, यो छुट्टै किन पक्रियो लिइसकेको छ, कानुनी प्रक्रियाबाट के गर्ला त भन्दाखेरि त्यो अगाडि बढ्ला, आफ्नो ठाउँमा छ। अब सुशासनको पक्षमा उभिने पार्टी, उभिने सोच, सुशासनको पक्ष सुशासन कायम हुनुपर्छ भन्ने तपाईँ हामी सबै गल्ती गरेको रहेछ भने त त्यो हाम्रोलाई जोगाउने कुरा भएन।
त्यो पुन होस् या त्यो महरा होस्, त्यो अर्को कुनै सापकोटा होस् या दाहाल होस् या शर्मा होस् या भट्टराई शर्मा होस्,
होस्, या तपाईँ होस् या दाहाल होस् या म भट्टराई हो, होइन, हामी सबै के हो त भन्दाखेरि जस्तो कानुनको कटघरामा जानुपर्छ, स्वाभाविक हो।
त्यो स्वाभाविक हो।
यदि हो भने होइन, आग्रह पूर्वाग्रह प्रतिशोध साधेर त्यो गरिएको हो भने उहाँमाथिको त्यो अन्याय हो,
त्यो चाहिँ कानुनले बताउँछ। अब पार्टी एकता, माधव नेपालसँग पार्टी एकता गरेपछि झन् ठुलो तपाईँको जुन अपार छ नि त होइन उपनाम, माओवादी झनै अपार हुन्छ भनिरहेछन्।
कानुनले बताउँछ
अब माधव नेपालमा चाहिँ यो पार्टी एकताले त्यहाँ खैला बैला मचिरहेछ, राम्रो हुन्छ माओवादीलाई?
होइन। त्यो एकता हुने कुरा आधिकारिक रूपमा मलाई त्यति थाहा छैन। यो प्रक्रिया अगाडि बढिराखेको कुरा त अलि पहिलादेखि हो होइन, यो कहिलेसम्म टुङ्गिन्छ त्यो थाहा छैन।
ओ
छिटै टुङ्गेला या अलि पर गएर अलि केही समयपछि टुङ्गेला, त्यो आफ्नो ठाउँमा छ। सरसर्ती हेर्दा मतलब एकीकरण हुने, ध्रुवीकरण हुने कुरा सकारात्मक कुरा हो, यसको स्वागत गर्नु नै पर्छ। तर पार्टीको विधि विचार सिद्धान्तका हिसाबले र पार्टीको पुनर्संरचना अहिलेको आवश्यकता हो कि सानातिना यिनी पार्टीहरू एकीकरण ध्रुवीकरण गर्दा नेताहरूले आफ्नै गल्तीको ढाकछोप गर्ने, त्यो एकता र ध्रुवीकरणले नेताहरूको गल्ती कमजोरीलाई ढाकछोप गर्ने र अथवा गल्ती कमजोरीलाई टार्ने, अलि परसम्म धकेल्ने टार्ने हुने हो कि पार्टीको साँच्चै पुनर्संरचनाको दिशामा लिने हो, आन्दोलनको वामपन्थी आन्दोलनको पुनर्संरचनाको दिशामा लिने हो, त्यो त हेर्न बाँकी छ।
तर विधि विचार र सिद्धान्त मिल्छ कि मिल्दैन?
तर अहिले राष्ट्रमा देशमा जे ढङ्गको समस्या छ, चाहे राजनीतिक हिसाबले, चाहे वस्तुगत हिसाबले, चाहे आत्मगत हिसाबले, चाहे बाह्य चाहे आन्तरिक हिसाबले जुन समस्या छ, त्यो समस्याको हल, त्यो समस्याको समाधान अहिले यिनी एक दुईटा पार्टीको बिचमा एकता गरेर ध्रुवीकरण भएर त्यसलाई खासै चाहिँ छुन्छ भन्ने मलाई लाग्दैन।
भनेपछि यो त्यति खास अर्थको एकता नहुन पनि सक्छ,
नै एकता र ध्रुवीकरण त आफ्नो ठाउँमा त्यसको छँदैछ।
छँदैछ, तर यो मुलुकको जुन खालको विषम परिस्थितिमा यो एकताले खास अर्थ राख्दैन भन्ने तपाईँको आशय।
यसले चाहिँ यो समस्यालाई हल गर्नको निम्ति निर्णायक रूपमा यसले भूमिका खेल्न सक्दैन।
अब त जनार्दन भन्दा पनि माओवादी केन्द्रको नेतृत्व विप्लव भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
माओवादी केन्द्रको नेतृत्व होइन, उहाँले माओवाद नै के गर्नुहुन्छ, उहाँ त नेकपाको नेता पो, नेकपाको महासचिव हो त उहाँ त।
अब एकता पछाडि माओवादी केन्द्रको पार्टी अध्यक्ष
अब माओवादी केन्द्रको अध्यक्ष त अब विप्लव हुन्छन् कि प्रचण्ड कि माधव नेपाल कि झलनाथ खनाल कि वामदेव भन्ने यो त चर्चा चल्ला।
अब वामदेव र झलनाथ त स्वीकारिसकेका छैनन्, अस्वीकार गरिसके, झलनाथ त मरिकाट्टै आउँदैन भनिरहेछन् माओवादीको एकतामा। वामदेव पनि नआउने सङ्केत गरिसके, आइहाले भने माधव नेपालको गुट आउँछ, अनि त्यसपछि आउने चर्चामा
के नेत्र विक्रम चन्द आउने के कन्फर्म भएर
चर्चा।
चर्चा त वामदेव हुने के वामदेव अध्यक्ष हुने, झलनाथ हुने अथवा प्रचण्डै अध्यक्ष हुने पनि त चर्चा त झन् धेरै छ नि त।
अब मुलुकको कुराहरू, यो अहिलेको जुन परिस्थितिमा अब संविधान संशोधन कुरा उठिरहेछ, राष्ट्रिय सभा बाधक हुन्छ भनेर एक थरीले व्याख्या गरिरहेछन्, संसद छैन, जेनजी पुस्ता जसरी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र यो प्रदेशको जुन खालको अवस्था छ त्यसलाई पुनर्संरचना गर्नुपर्छ अनि मात्रै इलेक्सन जान्छु नजान्न भन्छन्, के गर्ने होला?
हो, स्वाभाविक रूपमा अहिले संसद छैन, संविधान संशोधनको कुरा आवश्यकता हो। स्वाभाविक हिसाबले 10 वर्षपछि संविधान संशोधन गर्ने संविधानले आफै परिकल्पना गरेका कुरा पनि हो, आवश्यकता पनि हो। तर संविधान संशोधन वर्तमान बनेको सरकारको अध्यादेशद्वारा सम्भव छैन, त्यो कानुनी समग्र हिसाबले त्यो सम्भव छैन। संविधान संशोधन हुन त कि त अब फागुन निर्धारित मतलब चुनाव निर्धारित जे छ फागुन 21 गते त्यहाँ चुनाव भएर नयाँ संसद जे आउँछ त्यसपछि संविधान संशोधन सम्भव हो कि त चाहिँ यो संसद प्रतिनिधि सभा पुनर्स्थापना भएर सम्भव हो, एउटा कुरा। राष्ट्रिय सभा अहिले बैठक बस्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन, किनकि संसदको बैठक बस्न सत्ता पक्ष र प्रतिपक्ष चाहिन्छ। त्यसकारण अहिले राष्ट्रिय सभामा सत्ता पक्ष र प्रतिपक्ष कसरी हुन्छ, कसले निर्क्यौल गरिदिन्छ त्यो? त्यसकारण यो बैठक बस्ने सम्भव जस्तो लाग्दैन मलाई।
भनेपछि अब राष्ट्रिय सभाको बैठक बसेर कुनै पनि महत्त्वपूर्ण काम गर्ने अवस्था छैन अहिले,
राष्ट्रिय सभाका समितिका बैठक बसेर महत्त्वपूर्ण काम गर्न सक्छन्।
सक्छन्, तर राष्ट्रिय सभा स्वयंले
राष्ट्रिय सभा बस्नलाई त सत्ता पक्ष र प्रतिपक्ष चाहिएन, नत्र संसदको बैठक कसरी बन्छ?
सडकको म्यान्डेट हो, सडकको म्यान्डेट अनुसार संविधान बन्ने हो, त्यही म्यान्डेट नै लेखन लिपिबद्ध गर्ने हो, त्यसकारण सडकको म्यान्डेट मान्नुपर्छ, संविधान कसरी संशोधन गर्नुपर्छ गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी जानुपर्छ भन्छ जेएनजी पुस्ता। अब कसरी सुल्झाउने, तपाईँको के छ आइडिया?
संविधान के अरे सडकको मेन्डेट त उतिखेरै गर्न सक्नु पर्थ्यो नि त। जतिखेर सुशीला कार्की प्रधानमन्त्री बन्ने, संसद प्रतिनिधि सभा विघटन हुने, गैर मतलब नागरिक उसबाट अथवा गैरदलीय व्यक्तिको उसमा चाहिँ प्रधानमन्त्री बन्ने स्थिति जे भयो त्यतिखेर गर्न सकेको भए हुन सक्थ्यो, सम्भव थियो। अहिले त त्यो आन्दोलनको रापताप पनि सेलायो, अब त्यसले के सम्भव होला? अब त्यो पनि एउटा एउटा एउटा
भएन भने अर्को विद्रोह हुन सक्छ भनिरहेछन्, 23 र 24 को भन्दा पनि डरलाग्दो विद्रोह हुन सक्छ भनिरहेछन्, त्यो पनि तपाईँले सुनिरहनु भएको छ नि।
23को विद्रोह त जेनजीकै उसमा बनेको सरकारले 23को विद्रोह भनेको नरसंहार हो, एउटा नकारात्मक पक्ष। 24को विद्रोह भनेको विध्वंस हो, विद्रोह होइन कि विध्वंस हो 24को।
अनि
त्यसले विध्वंस गर्ने त के चिज बाँकी छ र यो देशमा? एक 23मा नरसंहार गर्ने सायद उसैले जेनजीकै उसमा बनेको सरकारले यसले चाहिँ विध्वंस के अरे नरसंहार गर्दैन होला। त्यसकारण 23 र 24को जस्तै हुन्छ भन्ने, त्यसैकै पुनरावृत्ति हुन्छ भन्ने कुरा त यो मान्न मतलब जस्तो पत्याउन सकिँदैन, हुँदैन।
तर डिजाइन गर्नेले बाहिर काहीँ कतै अर्कै डिजाइन गर्न सक्छन्, अर्को स्वरूप पनि आउन सक्छ पनि भन्छन् नि। विद्रोहको र ध्वंसको स्वरूप बदलिन सक्छ, तर हुन्छ भनिरहेछन्।
होइन, संविधान संशोधन एउटा ऐतिहासिक आवश्यकता हो। देशमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति मतलब प्रत्यक्ष निर्वाचित राष्ट्रपति हामी माओवादीहरूको पहिलेदेखिको मुद्दा एजेन्डा हो। त्यसमा त माओवादी पार्टीले हार्दिकतापूर्वक स्वागत नै गर्छ, गर्नुपर्छ।
स्वागत गर्छ।
अब त्यो चाहिँ कुनै जेलेन्स्की जस्तो नहोस् भन्नका निम्ति आवश्यक कानुनी प्रावधान उसका काम कर्तव्य अधिकारहरूमा चाहिँ उसलाई नियन्त्रण गर्ने त्यो स्थिति पैदा हुन नसक्ने नेपालको सन्दर्भमा त्यस्ता चाहिँ उसका काम कर्तव्य अधिकार निर्धारण गर्न पनि सकिन्छ। त्यो आवश्यकता हो जसले राजनीतिक स्थायित्व दिन सक्छ।
त्यो त सेरेमोनियल को रूपमा त आलङ्कारिक रूपमा त राष्ट्रपति चेक एन्ड ब्यालेन्समा त रहन सक्ने व्यवस्था पनि छ नि।
व्यवस्था पनि छ, त्यसलाई अझै व्यवस्थित गर्न पनि सकिन्छ। यो एउटा पक्ष भयो। तर प्रक्रियाका हिसाबले होइन, बाटोका हिसाबले संविधान संशोधन कसरी हुन सक्छ त?
प्रक्रियाको हिसाबले
संविधान संशोधन गर्नलाई त कि त नयाँ संसद आउनु पर्यो, प्रतिनिधि सभाको चुनाव भएर नयाँ संसद आउनु पर्यो, कि त चाहिँ तपाईँ यो संसद बिउताउनु पर्यो, प्रतिनिधि सभा पुनर्स्थापना गर्नु पर्यो।
यही संसद बिउताउनु पर्यो।
बाटो त यही दुईटा होला नि। योभन्दा अर्को कुन बाटोबाट सडकको मेन्डेटका कुरा जो हो त्यतिखेर गरेको भए हुन सक्थ्यो होला, एउटा पाटो भयो, गरे गरे हुन्थ्यो होला,
गरे गरे हुन्थ्यो। सुशीला कार्की सरकारको नेतृत्व बन्ने बित्तिकै ल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, ल प्रदेशको विषयमा यो भनेर निर्णय गरे भए गरे गरे हुन्थ्यो।
हुन सक्थ्यो। तर पनि अर्को एउटा सम्भावना नेपालका सबै राजनीतिक दलहरू, नागरिक अगुवाहरू, देशका प्रबुद्ध वर्गहरू यो सबै सहमत भयो भने एउटा कुनै नयाँ निकास बाटो निस्किन सक्छ।
त्यसमा दलका नेताहरू बहसमा आउँथे।
मतलब अहिलेको आन्दोलनका स्टेक होल्डरहरू, राजनीतिक दलहरू, यो देशका चाहिँ प्रबुद्ध वर्गहरू, संविधानविदहरू र सरकारको मतैक्यता भयो, सबैको बुझाइ एक ठाउँमा आयो भने कुनै एउटा नयाँ निकास त निस्किन सक्छ नेपालको विशिष्टतामा। त्यो अलग पाटो भयो, अपवादको कुरा भयो त्यो।
तपाईँको विचार अब चाहिँ के हुन्छ होला?
तर त्यो सबै
ल अब चाहिँ के हुन्छ? मानव तोकिएको मितिमा निर्वाचन भयो भने अहिलेसम्म ओली तयार भएका छैन, प्रचण्ड र अथवा माओवादी र काङ्ग्रेस तयार भइसक्यो, अन्य दल पनि तयार भइसके, ओली तयार छैन, निर्वाचन पनि हुन सकेन, त्यस पछाडि संविधान संसद पनि बिउतेन भने त्यसपछि के होला? त्यसपछि के गर्ने?
नै विभिन्न अटकलबाजीहरू छन्, विभिन्न अटकलबाजीहरू मान्छेहरू गर्ने गर्छन्।
त्यो भइरहेछ नि त।
एउटा कुरा योभन्दा झन् डरलाग्दो भयानक स्थिति पैदा हुन्छ भनेर विश्लेषण पनि गर्ने गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने विश्लेषण पनि गरेका छन्। फागुन 21मै निर्धारित मितिमै चुनाव हुन्छ, आजै सुरक्षा राष्ट्रपति प्रधानमन्त्रीको उपस्थितिमा सुरक्षा परिषदको बैठक बस्यो।
राष्ट्रपतिलाई प्रष्ट र सन्देश दिइसक्नु भएको छ, निर्वाचनको तोकेको मितिमा हुन्छ
त्यही त बैठक बस्यो र त्यो बैठकमा सुरक्षाकर्मीको मतलब सुरक्षा परिषद उसले चाहिँ योभन्दा कठिन स्थितिमा पनि चुनाव भएको थियो विगतमा, शान्ति सुरक्षा हामी दिन सक्छौँ, चुनाव सम्पन्न हुन सक्छ भन्ने कुरा उनले दिइसके।
पनि उपस्थिति।
अब त्यसकारण यो सरकार 6 महिनाभित्र चुनाव गराउने एउटा म्यान्डेटसहितको सरकार पनि हो। अब त्यसकारण देशको सहज एउटा शान्तिपूर्ण सही समाधान भनेको चुनाव नै हो।
भनेपछि माओवादी चुनावमा जान्छु भनेको छ, जान्छ।
फागुन 21का ठाउँमा जान्छ, जानुपर्छ।
यो ओलीले चाहिँ के खोजेको?
ओलीको एउटा हट अहङ्कार विगतको जो थियो त्यो कायमै छ।
ल मानौ ओलीको पार्टी चुनावमा गएन भने चुनाव हुन्छ कि हुन्न?
ओलीको पार्टी चुनावमा जानै पर्छ नि।
मानौ त्यत्तिका हठी मान्छे, त्यत्तिको मान्छे होइन, आजको दिनसम्म हार्दिक श्रद्धाञ्जली भनेका छैनन् उनले, यो जेएनजीको विद्रोहलाई विद्रोह भन्न सकिरहेका छैनन् उनले, यो डिजाइन र यो कुनै खालको अर्कै खालको षड्यन्त्र भयो भनेर अनेक खालका चाहिँ तर्क वितर्क गरेर बसेका ओली गएन भने के होला?
सबभन्दा मतलब लोकतन्त्रको वकालत गर्ने पार्टी। अब यसरी हेर्दा त अलि तीन थरी मान्छेहरू हुन्छन् जस्तो लाग्छ। यो कसैप्रतिको अपमान होइन, मेरो स्वतन्त्र एउटा विश्लेषणको कुरा हो, कोही व्यक्तिप्रति लक्षित पनि होइन। कतिपय मान्छे आँ गर्दा अलङ्कार बुझ्छन्, जुङ्गा चल्दा कुरा बुझ्छन्, एउटा भयो। कतिपय यस्तो तर्क वितर्क छलफल बहसपछि कुरा बुझ्छन्, त्यो दोस्रो भयो।
कतिपयलाई समयक्रमले, घटनाक्रमले, परिस्थितिले बुझ्न बाध्य बनाउँछ,
भनेपछि फागुन 21 मा चुनावमा जानको लागि केपी ओलीलाई बुझ्न बाध्य बनाउँछ।
बाध्य बनाउँछ। यो नेपाली जनताका महान चाडबाडहरू जो छन्, यो चाडबाड सकिएपछि होइन सँगै एउटा नयाँ वातावरण बन्छ।
अब भन्नुहोस् त, माहौल बन्छ। प्रचण्डले के भन्यो भने ओली बिनाको एमालेसँग एकता गर्छु भने, अनि उता ओलीका मान्छेले के भने प्रचण्ड बिनाको माओवादीसँग एकता गर्छु भने, कोसँग एकता गर्ने, कसरी गर्ने, अर्को प्रस्ताव आइरहेको छ।
एकता हो होइन, स्वाभाविक हिसाबले यो कुरा अघि पनि हाम्रो चर्चा चल्यो होइन, होइन नै मतलब चर्चा चल्यो।
ठ्याक्कै एमालेसँग पनि चर्चा चलाएको थिएन।
स्वाभाविक रूपमा नेपालका वामपन्थीहरू ढिलो चाँडो एक ठाउँमा आउने कुरा, ध्रुवीकृत हुने, एकीकरण हुने कुरा स्वाभाविक हो। यो भनेको पुनर्गठन र पुनर्संरचनाको माध्यमबाटै हो। तपाईँहरूलाई दुईटा तर्क मलाई राख्न दिनु। 2025 सालमा नेकपाको पुनर्संरचना, पुनर्गठन, एक ढङ्गको पुनर्गठन पुष्पलालको नेतृत्वमा भएको थियो। 19 सालमा तेस्रो महाधिवेशन भयो, जसले तुलसीलाललाई नेतृत्व छान्यो। तर तुलसीलालकै नेतृत्वमा उनको लाइन ठिक थियो कि बेठिक थियो एउटा कुरा हो, तुलसीलालकै नेतृत्वमा पुनर्गठन हुन सक्दैन थियो। पुष्पलालको नेतृत्वमा 25 सालमा गोरखपुर सम्मेलन गरेर पुनर्गठन भयो। त्यसले पञ्चायत फाल्न काङ्ग्रेससँग कार्यगत एकता गर्ने कुरा, नयाँ जनवादी क्रान्तिको कुरा, नयाँ जनवादी क्रान्तिको ठोस एउटा कार्यदिशा कुरा अगाडि सार्यो, पञ्चायत फाल्न काङ्ग्रेससँग एकता गर्ने कुरा अगाडि सार्यो र वाम ध्रुवीकरणको कुरा अगाडि सार्यो। त्यो कुरा प्रकारान्तरले 46 सालमा आउँदा पुरा भयो। 46 साल पहिला यता एउटा घटकको नेता मोहन वैद्य, मोहन विक्रम, निर्मल लामाहरू थिए, तिनीहरूबाट नेतृत्व हस्तान्तरण भएर प्रचण्डमा आएको थियो। अर्कोतिर माले घटक जो थियो सीपी मैनाली, झलनाथ खनालहरूको नेतृत्वमा थियो, त्यो नेतृत्व हस्तान्तरण भएर मदन भण्डारीको नेतृत्वमा आएको थियो। 46 सालको आन्दोलनपछि दुईटा, एकातिर प्रचण्डको नेतृत्वमा पुनर्गठन भयो एउटा ठुलो शक्ति, अर्कोतिर मदन भण्डारीको नेतृत्वमा पुनर्गठन भयो दोस्रो। उनै सीपी मैनाली अथवा मोहन वैद्यहरूको नेतृत्वमा पुनर्गठन भएन, यो दोस्रो पुनर्गठन हो। तेस्रो पुनर्गठन 2074 सालमा केपी र प्रचण्डको नेतृत्वमा भयो। उहाँहरू पहिला पनि उहाँहरू नै हुनुहुन्थ्यो, पछि पनि उहाँहरू नै हुनुहुन्थ्यो। तर विगतका दुईटा पुनर्गठन चाहिँ नयाँ नेतृत्वमा भएको थियो। सायद 74को पुनर्गठनमा अलि नयाँ लिडरसिप आएको भए त्यो असफल नहुन सक्थ्यो। नेकपा बन्नु गलत हो भने त आजका मितिसम्म पनि माओवादीले पनि भनेको छैन, एमाले पनि भनेको छैन। तर के कुरा भनेका छन् भन्दाखेरि केपीका कारणले असफल भयो एक थरीले भनेका छन्, प्रचण्डका कारणले असफल भयो भन्ने एक थरीले भनेका छन्। त्यसकारण त्यो पनि एउटा नयाँ पुनर्गठन जस्तो थियो होइन, जस्तै थियो, त्यो असफल भयो। त्यसैले अहिले आउँदा नेपालको मतलब जस्तो वामपन्थी धार, लेफ्ट धार नयाँ ढङ्गले पुनर्संरचना भएर ढिलो ढिलो चाँडो एक ठाउँमा आउनुपर्छ। किनकि नेपालमा राइट धार, राइटिस्ट वे काङ्ग्रेसले लिन्छ। एउटा बलियो राष्ट्रिय राजनीतिक शक्ति बन्ने भनेको मतलब जस्तो उदार वामपन्थी धार नै हो।
तपाईँ
त्यसका निम्ति प्रकारान्तरले यता आउँछ।
यसलाई यसरी छुट्याउँ, यी दुइटैले भनेको कुरा सही रहेछ। यी दुईटा बिना चाहिँ एकता भयो भने, पुनर्गठन भयो भने अनि परिपक्व हुने रहेछ।
त्यो हो, त्यो
दुइटैले व्यङ्ग्य गरे पनि तर यथार्थ चाहिँ यो रहेछ, प्रचण्ड बिना र ओली बिना एकता भयो भने चाहिँ परिपक्व बन्ने रहेछ, होइन?
होइन, स्वाभाविक रूपमा विगतको इतिहासले त्यो कुरा देखाउँछ।
ओ
अहिले छलफल बहस नयाँ ढङ्गले भइराखेको छ। अब समयक्रमले के ल्याउँछ, कतापट्टि जान्छ, त्यसले निर्धारण गर्ला।
समयक्रमले चाहिँ ओली र प्रचण्ड एउटै किताबमा बसेर एकता चाहिँ असम्भव बन्छ।
त्यो त उहाँहरूले नै भनिराख्नु भएको छ, पुष्टि पनि भइसक्यो, त्यो त
न प्रवृत्ति मिल्छ, न स्वभाव मिल्छ र विगतको दृष्टान्त हामीसँग ताजा छ।
पुष्टि पनि भइसक्यो, प्रमाणित पनि भइसक्यो, त्यतापट्टि चर्चा गर्न आवश्यक छैन। तर उहाँहरूको विगतको, प्रचण्डको विगतको योगदान, भूमिकाको उच्च सम्मान फेरि गर्नै पर्छ।
अब जेनजी पुस्ताले पार्टी पनि खोल्न थाले, मिराज ढुङ्गानाहरूले पार्टी घोषणा गरिसके, तर ओली देउवा प्रचण्डलाई चाहिँ भ्रष्टाचारको मुद्दामा पाता नकैसकेसम्म चुनाव हुन दिन्न भनिरहेछन् उनीहरूले। फेरि यो त जेएनजीको सरकार हो नि।
होइन, यो खुला बहुदलीय प्रणालीमा राजनीतिक दलहरू खुल्ने कुरा राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, सकारात्मक कुरा हो। नयाँ पुस्ताले पार्टी खोल्ने त झन् सकारात्मक कुरा हो। मिरा ढुङ्गाना हुन् या रक्षा बोम हुन् या के अरे प्रवेश दाहालहरू हुन् या चाहिँ के हो भने
प्रवेश दाहालहरू हुन् या बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेत हुन्, उनले पनि पार्टी खोलिसके।
पार्टी खोल्ने छुट सबैलाई छ। अब पार्टी खोलेर पार्टी दर्ता गरेर होइन त्यसको औचित्य पुष्टि गर्ने कुरा मुख्य कुरा हो होइन। चुनाव अगाडि च्याउ जस्तै धेरै उम्रिन्छन्, अब चुनावपछि तिनी चाहिँ के गर्छन् भने च्याउ हरा जस्तै सबै हराउँछन्। तर जसको सही नीति, जसको सही विचार, जसको जनताको भावना, जनताको मन जित्छ, तिनी पार्टीहरूले आफ्नो औचित्य एकपछि अर्को पुष्टि गर्दै अगाडि आउँछन्। यो त स्वाभाविक प्रक्रिया हो। यिनी दल खोलेर एउटा सिस्टममा, विधिमा, कानुनी प्रक्रियामा नेपालको संविधान, नेपालको लोकतान्त्रिक प्रणालीलाई, नेपालको परिवर्तनको प्रक्रियालाई हामी चाहिँ आत्मसात गरेर, हामी चाहिँ गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, समावेशी समानुपातिकतालाई र सङ्घीयतालाई आत्मसात गरेर अगाडि जाने, त्यसलाई आत्मसात गरेर बन्ने दलहरूको भविष्य स्वाभाविक रूपमा हुन्छ।
अनि
र प्रतिशोधका रूपमा, आवेग प्रतिशोधका रूपमा कसैलाई जेल हाल्छु भने त कानुनी प्रावधान होला, कानुन होला नि त। होइन, कानुनी प्रक्रियाले गल्ती गरेको रहेछ भने त जो कोही पनि, अघि हाम्रो चर्चा भयो, चाहे तपाईँ होस् चाहे म हुँ, सबै हामीले गल्ती गरेका रहेछौँ भने कानुन अनुसार भागीदारका सजाको भागीदार त बन्नै पर्छ।
गइसके जेएनजी
जेएनजी पुस्ताले
पुस्तामै आन्दोलनको अग्रता लिएकाहरू नै गइसके, जेल पक्राउ परिसकेका छन्।
होइन, बस होइन, यसले स्वाभाविक रूपमा प्रचण्डले गल्ती गरेका रहेछन्, त्यस्तो प्रमाण रहेछ।
अनि भने
केपी ओलीले गल्ती गरेका रहेछन्, प्रमाण रहेछ। शेरबहादुर देउवाले गल्ती गरेका रहेछन्, प्रमाण रहेछ भने त उनीहरू सजायको भागीदार बन्नै पर्छ।
हो, सरकारलाई यही अवसर हो। 34 वर्ष 33 वटा काण्ड भनेर जुन भाष्य स्थापित भएको छ, काण्ड छानबिन गर्ने समय यही हो। जसले गल्ती गरेका छन् तिनीहरू जान्छन्।
हामीले नै भनेका छौँ, पार्टीले पनि भनेको छ, 48 साल यता सेवा, सुविधा, सुरक्षा लाभ लिएकाहरूको छानबिन गर्ने कुरा मात्र होइन।
यता सुरक्षा लाभ लिएकाहरू
मैले त तपाईँको यो महत्त्वपूर्ण सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने एउटा त्यस्तो संरचना हामीले बनाऊँ, त्यस्तो एउटा शक्तिशाली एउटा संरचना बनाऊँ ताकि 3 करोड नेपालीहरूको सबै स्थिति चाहिँ राज्यले थाहा पाउने गरी, को गरिब हो, को धनी हो, कसको अवस्था र कसको स्थिति के हो, हैन, को भ्रष्टाचारी हो, को इमान्दार हो, को के हो भन्ने एउटा त्यस्तो एउटा सिस्टम बनाऊँ जसले देशमा एउटा नयाँ ढङ्गको पारदर्शिता, नयाँ ढङ्गको सुशासन कायम गरोस्।
भन्नुहोस् त।
यस्तो सुन्दर, यस्तो शान्त विश्वकै एउटा मोडेल, प्राकृतिक हिसाबले मोडेल छ, विकास समृद्धि र मानव विकास र समृद्धिका हिसाबले पनि विश्वकै एउटा उत्कृष्ट देश हामीले यसलाई बनाउन सक्छौँ। त्यस्तो आधार भएको देश हो। यस्तो नेपाल जस्तो देश विश्वमा कहीँ पनि छैन।
यति गऱ्यो भने मुलुक बनाउने पैसा यहाँ आउँछ।
यहीँ आउँछ, यो देशलाई धनी बनाउने पैसा यहीँ आउँछ।
3 करोड नेपालीलाई सम्पत्तिको फारम भराउनु पर्यो,
बस
फारम भराउनु पर्यो।
फारम भराउनु पर्यो,
कसको कहाँ छ, कसले कहाँ छ, अब नेताले लुकाएर राखेका छन्, कसको नाममा राखेका छन्, कर्मचारीले लुकाएर कसको नाममा राखेका छन्, सुरक्षा निकायले लुकाएर कसको नाममा राखेका छन्, न्यायाधीश प्रधान न्यायाधीशले कहाँ राखेका छन्, सबै खुल्छ।
खुल्छ
अब अन्तिममा छु, यदि चुनाव भयो तोकेको मितिमा भने माओवादीको अवस्था चाहिँ के हुन्छ? किनकि अब एकल एकल प्रतिस्पर्धा गर्ने ठ्याक्कै बेला आइसकेको छ।
हो। यो अन्तिममा एउटा महत्त्वपूर्ण प्रश्न सवाल उठाउनु भयो तपाईँले। हाम्रो माओवादी पार्टी यही स्थिति, यही अवस्था, यही संरचनामा जाँदाखेरि हाम्रो मतलब जस्तो परिणाम सकारात्मक आउँदैन। जब यो पार्टी, यो आन्दोलनलाई हामीले नयाँ ढङ्गले पुनर्संरचना गर्छौँ, पुनर्गठन गर्छौँ, तब एउटा फरक खालको एउटा परिणाम हामी ल्याउन सक्छौँ। मूल कुरा आन्तरिक र बाह्यको कुरा जो छ, हाम्रा केही आन्तरिक समस्याहरू जरुर अहिले छन्। आन्तरिक कुरा हामीले ठिक ढङ्गले हल गर्न सक्यौँ भने हामीले अपेक्षाकृत धेरै राम्रो परिणाम ल्याउन सक्छौँ। आन्तरिक रूपमा हामी यथास्थितिमै गयौँ भने के हुन्छ मैले भन्न सक्दैन, सकारात्मक र सुखद परिणाम आउँदैन।
माओवादी केन्द्रको तपाईँ यो हुन सक्छ भनेर हिसाब किताब गर्न सक्नुहुन्न।
होइन, मैले भनिसकेँ नि त, माओवादी पार्टीको पुनर्संरचना गर्दा हामीले धेरै राम्रो ल्याउन सक्छौँ परिणाम।
मैले बुझेँ।
हामीले सकेनौँ, पुनर्संरचना गर्न सकेनौँ, पार्टीलाई सुदृढ गर्न सकेनौँ, पुनर्गठन गर्न सकेनौँ भने अब हाम्रो स्थिति त्यति सुखद हुँदैन, हाम्रो परिणाम हामीले सुखद ल्याउन सक्दैनौँ।
पहिलो, दोस्रो, तेस्रो, चौथो।
अहिले राजनीतिक स्थिति सबै समग्र हिसाबले एउटा तरलीकृत नै छ, तरल नै छ, यो ठोस अलि ध्रुवीकृत भइसकेको छैन।
तर प्रचण्डले हिजो चितवनमा त पहिलो पार्टी हुन्छ भनेर जिकिर गरेका छन्।
होइन, राजनीतिक पार्टी, राजनीतिक कर्मीहरूले, नेताहरूले त त्यसो भन्नु स्वाभाविक हो।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, यो महत्त्वपूर्ण विचारहरू तपाईँको महत्त्वपूर्ण सञ्चार मिडिया मार्फत जनतामा, राष्ट्रमा सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको परिवारलाई म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी मुलुकको पछिल्लो परिवेश र बदलियो अवस्था र राजनीतिक नेतृत्व र राजनीतिक दलमा देखेको उतार चढाव र।
र पार्टी नेतृत्वमा देखिएको, पार्टी नेतृत्व बदल्नुपर्छ भनेर देखिएको जबरजस्त बहस आज हामी र पछिल्लो मुलुकको भू राजनीतिलाई पनि केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद, नेकपा माओवादी केन्द्रका नेता जगप्रसाद शर्मा प्रभाग अपार। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।